तँ साला बेइज्जती आइमे होस् त अनि हिँडिहाल्छस् नि त।
तँले त कुन दिन राम्रो जहिले कति राम्रो होस् नि माछाले गोटी बन्दरिया खासे
म त राम्रो, म कुनै रन्डीसँग लागेर हिँडेको देखेछस् भन्, मेरो कुरो
यता सुन्नु न, यता सुन्नु न।
आफ्नो इज्जत बचाउँछ, इज्जत बचाउँछस्।
प्रमाण दे। हात नलगा नि फेरि अहिले म फेरि के इज्जत, मैले तेरो इज्जत के
अहिले
दुनियाँ चोरेर
गरिनँ भन्,
त्यसो
दुनियाँ खाएर दुनियाँ गरेर तँलाई मैले कति कतिसम्म गरेँ, तेरो इज्जत
इज्जत के गरिनँ, मैले तेरो लागि चाहिँ के के गरेको थिइनँ भन् त,
यता सुन्नु,
उयो गर्न चाहिँ कति कतिसम्म गरेँ,
तेरो लागि के गरेको थिइनँ?
मेरो कुरा चाहिँ यता सुन, यता सुन।
तेरो लागि चाहिँ मैले के गरेको थिइनँ।
दर्शकबिन, बल्ल बल्ल श्रीमान र श्रीमतीको भेट भयो, जहाँ चाहिँ मुस्लिमसँग फरार भयो भनेर चाहिँ बबिता रम्तेल बोगटी भनेर हामीले भिडियो हिजो मात्रै निकालेको थियौँ। आज तुरुन्तै भेटिएको छ र वास्तवमा भएको के रहेछ एउटा यो काण्डै सम्झ्यौँ कि जहाँ चाहिँ उहाँहरूको एकदम पहिलादेखि नै उहाँहरूको एकदम ठुलो लफडा थियो र बच्चा पनि उहाँले स्कुलदेखि 12 बजे निकालेर लगेको कुरा छ र इन्डिया फरार, इन्डिया जाने भनेको एउटा भोइस मेसेज मुस्लिमसँग र मुस्लिमको त्यो फोटो जहाँ चाहिँ मुस्लिम त्यो अहमद के अरे के खान भन्नेलाई चाहिँ उहाँले बोकेको एउटा भिडियो थियो चियाबारीमा। त्यसपछि यहाँ श्रीमती तुरुन्तै आइसकेपछि अब श्रीमान र श्रीमतीको कुराकानी हुन्छ। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। नमस्ते भाइ, नमस्ते।
नमस्ते,
हजुरको नाम?
मेरो नाम अमरबहादुर रम्तेल।
अमरबहादुर रम्तेल। अब तपाईँको श्रीमती चाहिँ होइन लो मलाई खोजिदिनु भन्नुभएको थियो, प्रहरीको पनि लाउनु भएको थियो, भेटिएको छ। आज भेटेर तपाईँको श्रीमती ल्याइदिएको छु है। अब तपाईँको श्रीमती पनि आउनुभएको छ है। अब कति दिन हराउनु भयो त्यो उहाँ?
भयो लगभग 4-5 दिन जस्तो भयो।
5 दिन भयो।
5 दिन भयो।
अनि उहाँ त खै त्यो मुस्लिमसित गएकै छैन भन्छ।
नगएको भए यस्तो प्रुफहरू यति यति भेटिरहेछ त कोसँग गएको र?
पहिला बोल्दैमा उसले मलाई 6-6 महिनासम्म तिमीहरूले खोज्या नखोज्दा कस्तो कस्तो काम गर्दाखेरि बिरामी हुँदा उसले सहयोग गरेको थियो, त्यही भएर उसँग मैले फोटो खिचेर बोलेको थिएँ।
खोज्याउ मैले ए फोटो नि सहयोग गर्दैमा बोकी होइन, सहयोग गर्दैमा बोकी बोकी चिया बगानमा फोटो खिच्छन् अँगालो मारी मारी।
अहिले म त्यसले कहाँबाट लगेको, अहिले म गएको थियो
त्यो चाहिँ कहाँको सहयोग हो, कुन सहयोग हो?
खिचेँ नि, के भयो दुःख परेको बेलामा उसले गरे।
दुःख पर्यो भनेर चाहिँ अरूसँग अँगालोमा गएर बोकिदिएर खिच्ने।
अहिले ती उसँग गएको थिएँ म, इन्डिया गएको थिएँ उसँग म।
अनि यो के हो त, यो रेकर्डहरू के हो?
अहिले ती उसले लिएर गएको देखेका थियौ तिमीहरूले, आएर लिएर गएको?
अनि अब भोलि केही होला भनेर डर भयो होला मनमा, त्यही भएर तैँले भगाउन सकिनस्। यत्रो यत्रो प्रमाणहरू भेटेको छु, तेरो दिदीहरूसँग कुरा गरेको हो, भगाएर लाने, म त्यो अटोवालेसँग जाने, म बिना बाँच्न नसक्ने, हात काटेको फोटोहरू देखाउँदै थिइस्। हात काटेको त त्यसले पठाएको रहेछ होइन, झुटो हात अरूको हातको काटेको भिडियो फोटोहरू पठाएर तँलाई एक दिनको माया देखाएर तँलाई सधैँभरि हुन्छ?
तिमीहरूले कस्तो कस्तो व्यवहार गरेका थियौ भने थाहा छ?
मैले के गरेको थिएँ? मैले तँलाई के गरेको थिएँ र इनिस?
तिमीहरूको लागि मैले कस्तो कस्तो गरेँ, कति कति ठाउँमा पुलिस ठाउँमा कति कति कानुन गरेँ, तिमीहरूको इज्जत कस्तो कस्तो गरेँ मैले बचाएको थिएँ थाहा छ?
ए मेरो इज्जत बचाइस् होइन, तैँले मेरो इज्जत बचाइस् भने होइन,
तिमीहरूको ती हेरेका थियौ? तिमीहरूले ती कुनै दिन राम्रो गर्न जानेका थियौ?
मैले राम्रो गरेको थिइनँ तँलाई, नराम्रो गरिकन तँ हिँडेको हो?
कस्तो कस्तो स्थितिमा कस्तो कस्तोमा थिए, कस्तो कस्तो गरेको थिएँ थाहा छ तिमीहरूलाई?
घर छोडेर तँ बार बार हिँडेको छस्, तेरो लागि मैले के गरेको थिइनँ? मैले बाबु आमादेखि पनि अलग्ग छुट्याएर राखेको थिएँ, छुटेर बस्ने भनी छुट्याएर पनि मैले राखेँ।
बार बार हिँड्ने त तिमीहरूले बनाएर नि, बार बार हिँड्ने त तिमीहरूले बनाएर। टर्चर दिनरातको टर्चर, मेरो दाइलाई कोही देखाउने दुनियाँबाट
यता सुन है,
अनि किन फोन गर्छन् त दिनरात दिनरात?
थानामा आफ्नो दाजुभाइले फोन गर्दैन दिनरात,
होइन, दाजुभाइले फोन गर्छन् हो, मलाई थाहा छ फोन गर्छन्, तर फोन गर्ने पनि एउटा सीमा हुन्छ।
दाइलाई कोही देखाउने दुनियाँ गर्ने त्यो रेकर्ड त्यो थानामा त्यो त्यत्तिकै लगेर गरेको कान्छी भनेको
जतिखेर 24 घन्टा फोन गर्ने कान्छी यहाँ आइज भनेर जिस्काई जिस्काई बोलाउने, भेटेर आएको हप्ता दिन भएको छैन त फेरि त्यसले बोलाउने बित्तिकै त जाने त, त्यस्तो हुन्छ हो?
गएको थिएँ ज्वाइँ र बुइनी दिन रातको टर्चर यस्तो यस्तो गरेपछि मैले छोरो लिएर हिँडिदिएको हो कि।
म अबदेखि भनेर त चुप चुप एकछिन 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 एकछिन, तँलाई म दिनरातको टर्चर होइन, तँ अस्ति आइस,
छोरो त्यत्रो 6-6 महिना छोड्दाखेरि छोरो कुनै दिन पढाउन सक्यौ तिमीहरूले?
त्यो मेरो स्थिति अनुसारको कुरा हुन्छ होइन।
स्थिति अनुसारको।
तँ अस्ति आउने बेलामा
अनि मलाई त अनि खाना लाउन जे भन्यो त्यही जस्तो सुक्खामा राखेको थियो भनेर पुरै भिडियो हालेको रहेछ त, कस्तो सुक्खामा राखेको थियो
सुक्खामा के तँलाई दुःखमा राखेको थिएँ मैले, लाउन दिएको थिएन, खाना दिएको थिएँ कि थिएन, के नाङ्गै राखेको थिएँ तँलाई?
खाना? के अरे मैले नि मरिमरि दुःख गरेको थिएँ नि, तर दुःख गरे अनुसार कुनै दिन देख्यो
ए दुःख नगरी दुईजनाले दुःख नगरी खाना मिल्छ त? दुःख नगरिकन खाना आउँछ?
तिमीहरूले? एउटा प्रमाण भेटाएको होइन तिमीहरूको कस्तो कस्तो गर्यौ?
तैँले अस्ति के भनेर आएकी थिइस्? दिदीसँग कन्ट्याक्ट भएर त म बस्छु अब गरेर खान्छु त्यस्तो गर्दिनँ भनेर तैँले विश्वास दिलाएर आएर नानी तँ स्कुलबाट भगाउने?
भगाउँछु त
तैँले त केटा पनि लिएर आएकी थिइस् अरे त्यहाँनिर, सर मिसहरूले खुद देखेको छ। कहाँबाट एक हप्ता अगाडि ए मान्छे हुन्छ र हुँदैन त्यो मलाई राम्रोसँग थाहा छ।
के त, म सिटीमा गएको, सिटीमा मान्छे हुँदैन बोल्ने,
एक हप्ता अगाडि तँ त्यहाँनिर केटा लिएर तँ निकै बेरसम्म त्यहाँ गफ गरेर बसेकी अरे। मेमहरूले धेरै विचार गरिसक्नु भएको रहेछ त्यहाँनिर, बुझिस्? तँ नि केटा लिएर आउने, अनि तँ तेरो भाइ को मर भन् त, भाइ को मर, को मऱ्यो?
अन्त केटा लिएर बसेको नि त्यहाँनिर दोकानमा बस्दाखेरि
जिउँदै छन् त तेरो भाइहरू, यहाँ मसँग पुरै कन्ट्याक्टमा छन् अहिले।
दिदी अरूसँग केटाहरूसँग बोल्थेँ, मैले सम्झाएको हो, त्यहाँबाट मसँग कन्ट्याक्ट छैन भनेर यहाँ मलाई हर डिटेल यहाँ भनिरहेछ, भोइसमा हर कुरा भनेको छ। तेरो अहिले आफ्नो आफन्त नि तँलाई पड्काउने उसमा छन्, अब हेर्दै जा। अब
पड्काउनु न त तिमीहरूको पनि नि त, तिमीहरूले कुनै दिन राम्रो गरेको कस्तो कस्तो गरेको
मलाई राम्रोसँग थाहा छ, गर्न मेरो के गल्ती छ? मन्दिरमा लगेर कसम खुवाउँछेस् कि जे गर्न सक्छेस् गरेर देखा, म जे गर्न तयार हो, बुझिस्?
तिमीहरूको लागि सानोमा नाबालखामा मलाई जबरजस्ती फोकाएर लिएर लगाइदियो, जबरजस्ती त्यो 13 वर्षको उमेरमा न जबरजस्ती फकाएर लगाइदिएको होइन।
ए जबरजस्ती एकछिन जबरजस्ती फकाएर ल्याएको भनी, यता सुन यता सुन यता सुन, जबरजस्ती फकाएर ल्याएको भनी यत्रो छोरो भयो, मन परपर भएर दुईजना बस्ने,
एक महिनासम्म तिमीहरूको घरमा काम लाएर राखेर मलाई लगाएका हो कि होइन?
एक महिना राखेँ मैले, एक महिना त मन परपर भएर दुईजनै बसेर छोरो भएपछि ए मैले कहिले खाएँ?
मलाई जान्छु, म मेरो घर पठाइदियो, घर पठाइदिन्छौ भनेर। अनि तिमीहरू ती गाँजा गोटी सबै खाँदा रहेछौ, धुलो सुलो गाँजा गोटी सबै खाँदा रहेछौ।
लु प्रुफ देखा न त, प्रुफ देखा,
ए गाँजा गोटी खाएको छैन तिमीहरू? त्यो स्कुल चौतिर बदलाउँदा नि पाँचसम्म छ गाँजा गोटी खाएको।
लु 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 प्रुफ देखा, लु देखा, लु देखा, कहाँ किन?
ए गाँजा गोटी खाएको अहिले पुरो छोराको कसम खाएर भनाउ त मैले गाँजा गोटी खाइनँ।
लु खान्छु, लु कसम खान्छु, लु भयो।
त्यत्तिकै नि झुटो कसम, छोरा कसम खाएर गर त तिमीहरूलाई बच्नको लागि होइन नि यति कुरा नि।
साला झुटो बोल। अहिले त आफू बस्नको लागि चाहिँ हर डिटेल मसँग थाहा छ
तिमीहरू
यता सुन, यता सुन,
कि तँ होइन आफू बस्नको लागि तँ त्यस्तो
गाँजा गोटी खाएर दुनियाँ तिमीहरूले स्कुल चल्न हरेक मेरो बेजत गरेर धान चोरेर मट्टा चोरेर दुनियाँ ठाउँमा छ, बुझ्यो?
छोड्दे छोड्दे छोड्दे। ए ल अब हेर त कतिसम्म झुटो झुटो आरोप रहेछ त।
तिमीहरूको लागि। अनि झुटो आएर मोटर चोरेर अहिले त्यहाँ म स्कुल चल्न लगौँ त दमकको थानामा छ कि छैन जन्म नागरिकताको फोटोकपीहरू सबै सानो भाइ निशाने परेको हो कि होइन?
अब लु लु हिँड, लु हिँड, लु हिँड, लु हिँड त, लु लु हिँड, लु हिँड,
मलाई अहिले तपाईँहरू आउनुभयो एक्लै छु भनेर चाहिँ अनि मलाई उल्टो खेद्यो नि,
लु हिँड न त, हिँड, लु हिँड न,
तपाईँले
उल्टो
भइगयो त।
त्यो धान चोरेको चाहिँ हो अरे, मोटर चोरेको चाहिँ हो अरे।
भएन नि। सबै प्रमाण आइहाल्छ नि, धन्दा गरेर अहिले भन्दैन मान्छेले।
त्यो होइन क्या, मैले त्यस्तो गरेको होइन।
प्रहरीको, म प्रहरीहरूले पनि त म चिन्छु नि त, फेरि तपाईँको त फोटोकपी रहन्छ नि त त्यहाँ।
रहन्छ त्यो त।
अनि त्यो त तपाईँ स्वीकार्नु के, त्यो चाहिँ स्वीकार्नु तपाईँ।
दुनियाँ गरेँ मैले कति कति बचाएँ तिमीहरूलाई रुँदै कराउँदै नानी, तिमीहरूले लुगा कतिचोटि डरायो नानी हस्पिटल लिएर पुऱ्याएर आउँदाखेरि लुगा डराउने।
तँ दुनियाँसँग केटाहरूसँग बोलेर हिँड्छेस् होइन?
त्यति बेला मेरो मोबाइल थियो,
थियो यसको मोबाइल थियो कि थिएन अरे?
त्यो मेरो लुगा डराउँदा पहिला लुगा डराउँदा मोबाइल थियो,
थियो कि थिएन त मलाई
तर
टिकटिके बल पनि बोक्दिनँ थिएँ म त्यति बेला।
राम्रोसँग थाहा छ, मसँग राम्रोसँग थाहा छ।
कुरा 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 यता
तपाईँहरू नि म एक्लै छु भनेर तपाईँहरू नबोल्नु, सबैजना हेपेर नबोल्नु, झुट होइन मेरो नि, म मन्दिरको कसम खाएर भन्छु नि, बुझ्नुभयो?
यता सुन,
झुट अहिले मलाई एक्लै छ भनेर ती नभन्नु
लु न।
यता सुन, यता सुन, यता सुन।
के, बुझ्नुभयो?
तपाईँले 13 वर्षको उमेरमा बिहा गर्नुभयो बबिता रम्तेल बगटीलाई।
गऱ्यो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यस्तै 17-18 वर्षको थिएँ होला, 17 वर्ष थिएँ, 16-17 वर्षको थिएँ।
अनि त्यत्रो सानोमा बिहे गरिसकेपछि अहिले यत्रो 9 वर्ष भयो, 10 वर्ष भयो बिहे गरेको होइन? अनि यत्रो 8 वर्षको बच्चा छ। अनि तपाईँहरूको बिचमा अहिले चाहिँ किन झगडा?
झगडा अब यस्तै कारणले हो, के हो भने ऊ फोनमा अरूसँगै बोलिदिने, अरूसँग केटाहरूसँग बोल्ने, भिडियोहरू बनाउने, दुनियाँ विभिन्न गर्ने, घर छोडेर हिँडेको हिँडै गर्ने।
अरू केटासँग बोल्ने, भिडियो बनाउने,
मैले कतिचोटि ल्याएको वचनले हिँडेको हो कि अब केले हिँडेको त्यो त अब
तिमीहरू पनि बचनले हिँडेको घर छोडेर बुझ्यो? तिमीहरू झुट नबोलाउ न, दुनियाँ नि दुनियाँ सारा दुनियाँ छ देख्ने।
तपाईँको सामुन्ने म भनिदिन्छु होइन, अलि यता यहाँ आउनु, यहाँ अलि आउनु तपाईँ अलि सुन्नु बहिनी, त्यो
म त अहिले एक्लै छु भने तिमीहरूले हेपेको मात्रै सबै सत्य कुरालाई पनि झुट बनाएका हो होइन?
हो मैले झुट बनाएको।
अहमद त्यो सोहेल होइन, सोहेल खान चाहिँ खान त्यो चाहिँ मुस्लिम हो। उहाँको चाहिँ भोइस मेस त्यो ओहोरदोहोर छ तपाईँको। ओइ तेरो बुढीसँग बोल्दैछ टोइलेटमा बसेर, ओइ, अनि त्यसले भनेछ चिनी खाने जाठा खाने त्यस्तो सबै बोलेको छ। त्यो चाहिँ के हो? उहाँको सामुन्ने भन्नु
त्यो हो मैले बोलेकै हो, उसँग बोलेको हो, गएको हो, फोटो खिचेको।
बोलेको हो, त्यो गल्ती हो कि होइन?
उसले म बिरामी हुँदाखेरि उसले मलाई पैसा सैसा दिएको थियो, म बिरामी भएर काम गरिरहँदा उसले हेल्प गरेको थियो, म गएको हो, फोटो खिचेको हो के।
होइन, त्यो गल्ती हो कि होइन त? होइन, गल्ती हो कि होइन त्यो?
त्यो गल्ती मैले होइन भनेको छुइनँ। त्यो एउटा प्रमाण निकाले भनेर सबै उनीहरू म माथि मात्रै दोषी हुँदैन, बुझ्नुभयो?
अर्को पनि केटाको भोइस आइसकेको छ। तँ यति रन्डी रहेछस् कि रन्डी ठानेको पनि रन्डी बरु राम्रो हुन्छ, तर तँ यति रन्डी रहेछस् भनेर आज थाहा भयो। मैले सपनामा पनि सोचेको छु।
खै अर्को भोइस चाहिँ अलि यता आउनु त।
यहाँ भोइस यहाँ भोइसहरू कस्तो कस्तो आएको छ यहाँ म देखाइहाल्छु नि।
अनि त्यो फोटो चाहिँ
ए कतिवटासँग अफेयर चलिराखेको रहेछ। म बिना म बाइक छुटेर गएपछि यो 7 महिना यो 6 महिनाभित्रमा कतिजनासँग त सम्पर्क रहेछ, कतिजनासँग के के रहेछ, हर कुराहरू थाहा भयो क्या आज आएर।
अर्को भोइस चाहिँ कुन आयो?
बहिनी नबोल्दा अरे क्या, बोल्नु मिल्दैन।
त्यहाँ बाहिरको चाहिँ नगर्नु है बहिनी भन्ने।
त्यहाँ नगर्नु, तपाईँहरू डर नपल्टिनु, लिएर लगाउने मेरो दाइसँग जाने तपाईँ नि हो, लिएर लगाउने जबरजस्ती त तपाईँहरू नि हो, बुझ्नुभयो? अहिले आएर उल्टो नखेदाउनु, सानोमा लिएर ललाइ फर्का अर्का छोरी लिएर लगाउने तपाईँ नि हो।
ओ बहिनी, ओ बहिनी, ओ बहिनी, त्यहाँ यहाँ आउनु तपाईँ।